सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला, किनभने मैले सेयर बजार सम्बन्धीको भिडियो हजुरहरूसम्म लिएर आउने गर्दछु, जसमा पनि विशेष गरी मैले हजुरहरूलाई चाहिँ आइपिओ, एफपिओ र राइट सेयरहरूको बारेमा कहिले खुल्दैछ र कुन कुनले चाहिँ सेवानबाट स्वीकृति पाइसक्यो यसको विषयमा म हजुरहरू सामु भिडियो लिएर आउने गर्दछु। आज चाहिँ म साथीहरू हजुरहरूलाई चाहिँ जानकारी दिन गइरहेको छु। नेपाल धितोपत्रबाट सेवानले चाहिँ प्योर इनर्जी लिमिटेडलाई चाहिँ आइपिओ निष्कासनको अनुमति दिइसकेको छ। एकदमै खुसीको खबर छ। हजुरहरूको लामो समयको प्रतीक्षा पछाडि चाहिँ आइपिओमा चाहिँ धेरै 82वटा कम्पनीहरूको चाहिँ स्वीकृति पाइपलाइनमा रहेका छन् भने कम्पनीको चाहिँ स्वीकृति दिने धितोपत्र बोर्डले चाहिँ धमाधम स्वीकृति दिइरहेको छ। त्यसमा पनि अब यो प्योर इनर्जी लिमिटेडले भने अनुमति पाइसकेको छ। यस कम्पनीको बारेमा म हजुरहरूलाई जानकारी दिनेछु। कृपया साथीहरू भिडियो चाहिँ हजुरहरूले हेर्दै गर्नुहोला। नेपाल धितोपत्र बोर्ड नेप्सेबाट चाहिँ सेभेनमा चाहिँ प्योर इनर्जी लिमिटेडले चाहिँ आइपिओ निष्कासन अनुमति पाइसकेको छ भने अब चाहिँ म हजुरहरूलाई चाहिँ अरू चाहिँ के जानकारी दिन गइरहेको छु भने हाम्रो आइपिओ, एफपिओ र राइट सेयरहरू चाहिँ एकदमै धेरै नै आउँदैछन्। त्यसमा पनि वैदेशिक रोजगारमा रहनुहुने नेपालीहरूले चाहिँ आइपिओ भरिरहन पाइरहनु भएको छ भने हामी सर्वसाधारणको लागि पनि आइपिओको चाहिँ वैदेशिक रोजगारमा पछाडि चाहिँ तुरुन्तै हामीले पनि आइपिओमा आवेदन दिन पाउनेछौँ। कृपया साथीहरू हजुरहरू चाहिँ लामो समयको पर्खाइ पछाडि चाहिँ धेरै ओमी लघुवित्तले पनि एफपिओ निष्कासन गर्ने भएको छ, जसमा चाहिँ हाम्रो चाहिँ पऱ्यो भनेदेखि चाहिँ 27,000सम्म फाइदा हुन सक्नेछ। मात्र एक महिनामा चाहिँ यसको एफपिओको चाहिँ 1,000को 27,000 बनाउने समय आइसकेको छ। कृपया साथीहरू हजुरहरूले चाहिँ भर्नको लागि चाहिँ नछुटाउनु होला, किनभने एकजना न एकजनालाई एकचोटि न एकचोटि पर्नेछ। किनभने अहिले एक वर्षको लामो समय पछाडि चाहिँ धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति हुनु भइसके पछाडि आइपिओको लहर लाग्दैछ र लगानीकर्ता पनि बढिसक्नु भएको छ। आइपिओमा लगानी गर्ने पहिलाको तुलनामा चाहिँ अहिले बढ्दै जानु भइरहेको छ। वैदेशिक रोजगारमा रहनुहुने पनि बढिसक्नु भएको छ भने हामी सर्वसाधारणमा पनि रहनुहुने पनि बढिसक्नु भएको छ। अब यो प्योर इनर्जी लिमिटेडको आइपिओ चाहिँ अनुमति बोर्डले दिइसकेको छ भने कम्पनीले चाहिँ फागुनको 2 गते अनुमति दिएको हो भने बोर्डमा अनुमति पाएसँगै अब कम्पनीको चाहिँ यसको चाहिँ मात्र हामीले चाहिँ 100 रुपियाँ अङ्कित मूल्यको दरले चाहिँ यसमा आइपिओमा लगानी गर्न पाउनेछौँ। एकदमै खुसीको खबर रहेको छ। मात्र 100 रुपियाँमा लगानीमा चाहिँ यसको आइपिओमा हामीले लगानी गर्न पाउनेछौँ। अब यसमा पनि अब धेरै जसो धितोपत्र बोर्डले चाहिँ अहिले चाहिँ मात्र अङ्कित मूल्य 100 रुपियाँ दरले चाहिँ आइपिओलाई स्वीकृति दिइरहेको छ। यो भनेको हामी लगानीकर्ताको लागि राम्रै हो, किनभने हामीले चाहिँ मात्र 100 रुपियाँमा आइपिओ लगानी गर्न पाउनेछौँ। मात्र अङ्कित मूल्य चाहिँ 100 रुपियाँ रहेको छ भने यसको दरको अङ्कित दर चाहिँ 16 लाख किता आइपिओ निष्कासन गर्ने भएको छ भने 16 लाख किता आइपिओ निष्कासन हुँदैछ, जुन प्योर इनर्जी लिमिटेड कम्पनीले चाहिँ यसको कम्पनीले चाहिँ सो सेयर स्थानीय र आम सर्वसाधारणमा जारी गर्ने भएको छ। सबैभन्दा सुरुमा चाहिँ स्थानीय बासिन्दाहरूको लागि र वैदेशिक रोजगारमा रहनुहुने नेपालीहरूको लागि खुल्ला गर्नेछ भने त्यस पछाडि चाहिँ सर्वसाधारण हामी रहनेछौँ। सर्वसाधारणलाई चाहिँ यसको आइपिओ निष्कासन खुल्ला गर्नेछ। कम्पनीले चाहिँ धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा चाहिँ Nepal investment mega bank limited रहेको छ भने यसको कम्पनीको चाहिँ अब हामीले चाहिँ सेभेनबाट प्योर इनर्जी लिमिटेडले चाहिँ आइपिओ निष्कासन स्वीकृति पाएसँगै कम्पनीले चाहिँ मात्र सेयरको मूल्य दर चाहिँ 100 रुपियाँमा अङ्कित मूल्यमा चाहिँ 16 करोड सेयर जारी गर्ने भएको छ भने 16 करोड निष्कासन गर्ने भएको छ भने निष्कासन रकम चाहिँ रु 16 करोड रहेको छ। यसमा चाहिँ Nabil investment bank limited IPO निष्कासन बिक्री प्रबन्धकको रूपमा नियुक्ति भएको छ भने अब यसको चाहिँ केयर रेटिङको चाहिँ कुरा गरौँ। यसले चाहिँ यो कम्पनीको चाहिँ के कस्तो केयर रेटिङ प्राप्त गरेको छ भन्ने विषयमा पनि म थोरै जानकारी दिनेछु। यो केयर रेटिङ नेपाल लिमिटेडले चाहिँ यसले चाहिँ प्योर इनर्जी लिमिटेडलाई चाहिँ care NP B double B plus यसले चाहिँ जारी गरेको छ भने मूल्यकर्ता तोकिएको छ भने यो मूल्यकर्ता भएमा चाहिँ जारीकर्ताहरूलाई चाहिँ नेपाल वित्तीय दायित्व कायम गर्ने क्षमता चाहिँ एकदम मध्यम जोखिम रहेको जनाउँछ यसको वित्तीय विवरण कायम गर्ने क्षमता भने। अब यसको चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ मैले अघि नै पनि हजुरहरूलाई जानकारी गराइसकेँ। बिक्री प्रबन्धकको रूपमा चाहिँ यसको चाहिँ प्योर इनर्जी नेपालको चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ मेगा इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेड रहेको छ भने यसको चाहिँ अब प्योर इनर्जीले चाहिँ जुनको चाहिँ 2018 चाहिँ स्थापना भएको थियो भने यसलाई चाहिँ गोल्ल्यान्ड ग्रुपले चाहिँ सञ्चालन गरेको छ र भने यसको चाहिँ अब गोल्ल्यान्ड ग्रुपले चाहिँ पब्लिक गरेको छ भने व्यक्तिगत प्रवर्धनद्वारा समर्थित रहेको छ। यो कम्पनीको चाहिँ ध्यान नेपाल बाँकेको जिल्लामा अवस्थित रहेको छ यसको कम्पनी भने यसको चाहिँ अब कुरो गर्नुपर्दाखेरि चाहिँ बाँके जिल्लामा चाहिँ यसले रामपुर गाउँमा चाहिँ विकास समितिले चाहिँ 20 मेगावाटको ग्रिन डी सौर्य प्राइभेट लिमिटेड परियोजना स्थापना गरेको छ भने दुवै सौर्य परियोजना हाल सञ्चालनमा आइरहेको छन्। अब यसको चाहिँ सौर्य परियोजना रहेको छ यसको भने अब यसको चाहिँ हामीले चाहिँ चाँडै नै आइपिओ भर्न पाउनेछौँ, किनभने नेपाल धितोपत्र बोर्डले चाहिँ यसलाई चाहिँ स्वीकृति दिइसकेको छ। स्वीकृति पाइपलाइनमा रहेको चाहिँ धेरै कम्पनी 82वटा कम्पनीहरू रहेको छन् भने अब चाहिँ हामीले चाहिँ लगातार रूपमा चाहिँ आइपिओ चाहिँ भर्न पाउनेछौँ। कृपया साथीहरू, हजुरहरूले चाहिँ आइपिओमा लामो समय पर्खाइरहनु भएको छ भने अब चाँडै नै भर्न पाउनुहुनेछ भन्दै म हजुरहरूसँग बिदा चाहन्छु। हस्त, धन्यवाद।